दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनको साथमा हाम्रो धर्म संस्कृति कार्यक्रम लिएर सदाझै आज पनि उपस्थित भएकी छु। म कार्यक्रम प्रस्तुता ललिता सिग्देल। सर्वप्रथम यहाँहरूलाई हाम्रो धर्म संस्कृति कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी वैदिक सनातनीहरू हाम्रो हिन्दू धर्ममा निकै नै आस्था राख्ने गर्दछौँ। विशेष गरी हामी एकादशी महिनामा दुईचोटि एकादशी पर्दछ, कृष्ण पक्ष र शुक्ल पक्षमा महिनामा दुईचोटि एकादशी पर्दछ र निर्जला एकादशी कार्यक्रम कोटेश्वेर महादेव मन्दिर परिसरमा यी एकादशीका कार्यक्रमहरू हामीले यहाँहरूमाझ प्रस्तुत गराउँदै आइरहेका छौँ। ओमकार परिवार नेपाल, ओमकार ध्वनि र कोटेश्वेर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजसँग सहकार्य गर्दै एकादशी कार्यक्रमलाई हामीले निरन्तरता दिँदै आइरहेका छौँ र आजको कार्यक्रममा हामी यहाँहरूलाई निर्जला एकादशीको कार्यक्रमबारे यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ।
कोटेश्वेर महादेवको जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्ग तुङ्ग मालिका डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्ड ताण्डव तनोतु न शिव शिव। नवीन मेघ मण्डली निरुद्ध धुर्धर स्फुरत् कुहुनिशीथिनै तव प्रबन्ध बन्ध कन्दर निरिल्प निर्झरी धरस्तु नोतु क्रेत सिन्दुर कलानिधान बन्धुर शिरै जगत् धुरन्धर बाबा पशुपतिनाथको।
हाम्रो देश नेपाल कला, धर्म, संस्कार र संस्कृतिले भरिपूर्ण रहेको छ। यिनै कला, धर्म, संस्कार र संस्कृतिले विश्व सामु नेपालको गौरव बढाएको छ। हाम्रो धर्म संस्कृतिले विश्व सामु मात्र नभई हामीलाई अन्धकारबाट उज्यालोतर्फ लगेको छ भने हामीलाई नकारात्मक बाटो मोडेर सकारात्मक बाटोतर्फ डोर्याएको छ।
मित्र मिलनको आशा गरेर, मित्र मिलनको आशा गरेर द्वार सुदामा आए।
हाम्रो नेपाली समाजमा यिनै धर्म र संस्कृतिले भने छुट्टै महिमा र महत्त्व बोकेको छ। हामी वैदिक सनातनीहरूमा एकादशी व्रतको निकै महत्त्व रहेको छ। प्रत्येक
अगतार्थ सुख संपत्ति पुण्यार्च तव दर्शनात्। पापोहं पाप कर्माहं पापात्मं पाप संभव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव।
वर्षभरिका एकादशीलाई वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले पनि एकादशी कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको पाइन्छ।
अरे कलियुगको यही हो कि धर्म, यही हो कि धर्म, बुढी आमा रोइरहन्छन् घर घर। अरे बुढी आमा रोइरहन्छन् घर घर। कलियुगको यही हो कि धर्म, यही हो कि धर्म, बुढी आमा रोइरहन्छन् घर घरमा। अरे बुढी आमा रोइरहन्छन् घर घरमा। आमा बाउ रुवाएर कुन देवता खोज्ने, आमा बुवा रुवाएर कुन देवता खोज्ने, घरका ईश्वर छाडिकन कुन देवता रोज्ने, घरका ईश्वर छाडिकन कुन देवता रोज्ने। कलियुगको यही हो कि धर्म, यही हो कि धर्म, बुढी आमा रोइरहन्छन् घर घर। अरे बुढी आमा रोइरहन्छन् घर घरमा।
आमा बुवा रुवाएर कुन देवता खोज्ने, आमा बुवा रुवाएर कुन देवता खोज्ने, घरका ईश्वर छाडिकन कुन देवता पूज्ने, घरका ईश्वर छाडिकन कुन देवता पूज्ने। जति तीर्थ व्रत तप दान गर पुण्य, जति तीर्थ व्रत तप दान गर पुण्य, तिम्रा कारणले आमा रहे सबै हुन्छ शून्य, तिम्रा कारणले आमा रहे सबै हुन्छ शून्य। अब आमा भन्नुहुन्छ अरे, किन दियौ मनुष्य चोला, मनुष्य चोला, फेरि जन्म होला कि नहो, फेरि जन्म होला कि नहोला। अब छोरो भन्छ, आमा बुवा भन्न पनि लाज रे लाजा, आमा बुवा भन्न पनि लाज रे लाजा, एक्लै बस्छन् बुवा आमा बिचमा पर्यौँ आज, एक्लै बस्छन् बुवा आमा बिचमा पर्यौँ आज। छाती चुस्ता जुठो खाँदा घिन लागेनन् हिजो, छाती चुस्ता जुठो खाँदा घिन लागेनन् हिजो, एकै वचन बोल्न पनि मान्छन् आज झिझो, एकै वचन बोल्न पनि मान्छन् आज झिझो। किन दियौ मनुष्य चोला, मनुष्य चोला, फेरि जन्म होला कि हो प्रभु, फेरि जन्म होला कि हो। पाइला चाल्न तोते बोल्न हिँड्न सिकाउनेलाई, पाइला चाल्न तोते बोल्न हिँड्न सिकाउनेलाई, हेला गरेछन् आफ्नै नारी बाँच्न सिकाउने, हेला गरेछन् आफ्नै नारी बाँच्न सिकाउने। माथिबाट हेरिरहन्छन् जन्म दिने दाता, माथिबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता, मरेपछि पल्टाउने छन् कर्म फलको खाता। सबले बुझौँ आमाको मर्म हो, आमाको मर्म सबैभन्दा ठुलो छ धर्म, सबैभन्दा ठुलो छ धर्म। नबोक हौ आमाको झोली, पापाको झोली, अर्को जन्म होला कि नहो। नबोक है पापाको झोला, पापाको झोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। राम नाम गाइरहनु होला, गाइरहनु होला, दर्शन दिन आउनेछु कोही बेला, दर्शन दिन आउनेछु कोही बेला, दर्शन दिन आउनेछु कोही बेला। आमा रुनुभयो, भगवान्ले नरुनुहोस्, म पछि हजुरलाई लिन आउँछु, दर्शन दिन आउँछु, नरुनुहोस् भनेर भगवान्ले भन्नुभयो।
यस्तै गरी काठमाडौँ स्थित कोटेश्वर महादेव मन्दिर परिसरमा पनि हरेक एकादशीको कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ।
कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र ओमकार परिवार नेपालले एकादशी कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ। यसै क्रममा कोटेश्वर महादेव मन्दिर परिसरमा ज्येष्ठ 30 गते ज्येष्ठ शुक्ल पक्षमा परेको निर्जला एकादशी कार्यक्रम पनि भव्यताका साथ सम्पन्न भएको छ।
मित्र मिलनको आशा गरेर, मित्र मिलनको आशा गरेर द्वार सुदामा आए।
हाम्रो धर्म र संस्कृतिलाई सदैव जोगाई राख्नु तपाई हामी सबैको कर्तव्य हो भन्दै उक्त एकादशी कार्यक्रमलाई निरन्तरता दिँदै आएको पाइन्छ। निर्जला एकादशीका दिन पण्डितज्यूले एकादशी महात्म्य कथाबारे चर्चा गर्नुभएको थियो।
पितृदेवताको सम्पूर्ण भक्तजन जय श्री राधे श्याम। हामी यो एकादशी व्रत महात्म्य भन्ने क्रममा हामी आज 14 अध्यायका बीचमा पुगेका छौँ। आज ज्येष्ठ शुक्ल एकादशी निर्जला, जसको नाम निर्जला
निर्जला पानी पनि खान्न
भने अब सम्पूर्ण भक्तजनहरूलाई आफ्ना स्थानमा बसेर हल्ला नगरिकन आजको पाठ सुनिदिनु होला भन्दै पाठ म
उमेर छँदा गरियो, अब छैन।
सुरुवात गर्छु। भीमसेन उवाच पितामह महावृत्ति शृणु मे परमं वचः युधिष्ठिरो नन्दिनं च यातं धृतयः नन्दिनिर् अर्जुनो नकुलश्चैव सहदेव तथैव च एकादश्यां न भोजयन्ति एकादश च तपि श्रुवात् ते मा वृद्धि न हि नित्ये मां च न भोक्ष न वृकोदरः अहं तान् बृहत् तातं प्रयोक्षत सहाय मम दान दास्यं विधिपूर्वं पूजयामि केन केशवः विनुपासया लभतेनं कथा मे एकादशी व्रतमहं।
आओस्।
भीमसेन श्रुतो व्यासो वचनस्तहमबब्रीतयः। व्यासोवाच यदि सर्गे त्वमहमिस्मष्टे नरके दुष्ट एव जः एकादश्यां न भोक्तव्यं पक्षे भेरुभयोरपिर्। भीमसेनोवाच पितामह महावृत्ति कथयामि तवाग्रतः एकभुक्तेन स युक्तं महाहनु न व्यास कथं मम ब्रेक नामं पियायो बहि बहि सह सदां जठरे मम अतिवृथा न स यसे तथा न सुमं यातिनम् एकशक्तो सह रहस्येतहं कर्तु चोपास महामुनेर् एव नैः प्राप्तया सर्गे तत करोम्यं यथा तथां तदकी तदतकी तं वदं निशा नित्य निशां श्रयमानया प्रवाम। व्यासौवाच श्रोता मे मानव धर्मं वैदिकस्यातश्रुता यवव कलौ युगे न सन्तिनं नैव कर्ता नराधिपं सुखोपायं च लभसेतेनम् एकभक्ति महाफलं पुराणश्च न सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भोजन्ति पक्षारुभ्योर्भयोरपिर् एकादश्यां न भक्तेनं यो न याति नरकात् सामः। व्यासस्य वचनं श्रोता कम्पितो न श्रुतया पतरवत्। भीमसेन महाबाहु भीर्तो वाक्येन भासतः। भीमसेन उवाच पितामह न शक्तया हमो वासस्य करोमि महाकिमः ततो बहु फलं ब्राहि व्रतमेकं ममं प्रभोर्। वृषस्य मिथुनिशिवाय शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेतं शोभया निर्जला निर्जितां स्नेनं च चमनेर्चैवं विरेजेनीतिदकं बुध मासमात्रस्य सुवर्णस्यं तत्र मञ्जरी एव मणिर् एकादं चमरं प्रोक्तं पवित्रं काश्ययोधनं गोकर्णं कृतहस्तेनं मांसपात्रं च जलं पितेव। तन्नुनं धार्मिकं विद्वां सुरापास नये भवेत् भोजन्ति नैव नात्रासं व्रतभैगो नया भवेत्। उद्दादूतं दह्यार्जितं तथो यादकं दकं प्रयत् तत प्रोक्तानसायिनम् एकादश्यादिदशि फलम्।
दिदी खोइ, दिदी खोइ।
प्रभाते विमले जाते द्वादशे स्नानमाचरेत् जलं सुवर्ण दत्त्वा च द्विजातेभ्यं यथाविधिर् भोजन्ति कृतकृतस्यं ब्राह्मणं सहितो वशिः। एवं कृते तु यः तं पुण्यं भीमसेनं शृणुयात् ततः संवत्सरस्याय मध्येनं च होकादश्यं भवेत् बहिर्। ता स फला मया प्रत्रं यत्र मेतं नास्ति संशयः। इति मां केशवं प्राहुर्शङ्खचक्रं गदाधरं सर्वधर्मां परित्यज्य मामेकं शरणं व्रजः। एकादश्यं निराहार पापात्तं प्रमुच्यते द्रव्ये शुद्धि कलौ नास्ति संस्कारं स्मरात् मात्र एव च। वैदिकं श्रुतया स्थितेनं प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्ताय वायुपत्पुत्रं पुनः पुनः एकादश्यं न भोजन्ति पक्षेरुभयोरपि एकादश्यं शीतं पक्षं ज्येष्ठस्यं दक विवर्जितः उपास्यं फल प्राप्नोति तुच्छाणां वृकोदर। सर्वतीर्थेषु यतं पुण्ये सर्वदानेषु यत् फलं ततं फलं समाप्नोति। इमां कृत्वां वृकोदरः संवत्सरणेन कस्यातु शुक्ला कृष्णा वृकोदरः उपशोषितश्चानं सर्वां श्रयुक्तकारिकादश्यं न संशयः। धनधान्ये बहुयुर्दाम पुत्ररोग्यं धनं प्रदः। उपशोतिं न द्रव्यस्तिं सत्यं वदामि ते। ये दूता महाकयं करालं कृष्णपिङ्गलः उददष्टं शयरौद्र नोपसर्मति समनरं पिता बन्धरां धरां सर्व्यं क्रान्ता सम्मनुजवाः। अनन्तकाले नित्ययसं मानव वैष्णवं पुरी तस्मानां सर्वप्रयत्ने सोऽपि एको कदा वर्जितः। जलधेनु ततो दत्त्वा सर्वपापै प्रमोक्ष्यते। कृष्णास्तु स्वयं यथा चक्रं पाण्डवा हि वृकोदरः तथा तथा त्वामपि भूपालं शुभसर्वञ्चन हरिर् कुरु त्वं च प्रयत्नेन सर्वपापप्रयत्छेतिर्। काशिकहिसं देवेशं जलवर्जनमुपोषणैर्भोजया परे हि देहम् अन्तं तव वासरात् अहम् इति युजां चर्जितौ तत्त्वं मन्त्रमुपावासरो परो भवेत्। सर्वपापविनाशाय श्रद्धा मद समस्वितः मेरुमन्दः मानं त्वया श्रोतां पुरुषस्यं वा सर्वसं तस्मात्तं याति एकादश्यं न हित प्रभात्। स कञ्चनां प्रदत्त ताभ्यं घटो वस्त्रेण संवृतः त्वयास्य निहसे तस्यां कुरुते वै स पुण्यया भावकं। पलकोटिसुवर्णास्यां येम येमहन्तस्नुते फलं स्नानं दानं जपं होमं दास्ये कुरुते नरः। ततं सर्वक्षं क्षया प्रोक्तमेतं कृष्णानभासितं किवायं पर्णिर्धर्मे निर्जला एकादशी नृपम् उपोषितां च विधिद्रैपां पदासुतं मात्रो यत् न सर्वत्र मात्रं वाससिं न दश्यं सप्रीतिः प्रतिदेयतेर्। तस्यै वै चैव कुरुषे श्रेष्ठं सर्वचात्रान्तय भवेत्। एकादशी दिने यत्रं भुक्ते पाप भुनक्ति सः। यः लोके च चाण्डालो मृत प्राप्तोति दुर्गति। यो यो प्रदादशान्ति दानादि द्वादशे सुमपोष्य च।
ज्येष्ठ माससित पक्षे प्रह्यसितन्धि परमं पद ब्राह्मणां मध्यहं स्नेह गुरुदृष्टान्त सदा त्रिहितियां मोक्ष्यते पातकै सर्व द्वादशी ये रूपोषितां विशते शृणुया कान्ते निर्जला एकादशी दिनेर् ततं कर्तव्ये नैरश्रीयां श्रद्धा दमासा मयि जलशयाति सम्पूज्यानां यद्ये धेनुन समवृतः प्रत्यक्षे वा नृपश्रेष्ठं धेतु कृता यथा विपहं दक्षिणामिष्टया श्रेष्ठा भीममिष्टत्रया पृथक् दवैर् तोषिणां प्रति द्विजा धर्मा भ्रेता वरं तुष्टो भवति वै क्षिप्रं तै तुष्टातिमोक्षदुर्हरिर् आत्मा द्रोहं तथा कृष्णं योनिशं समुपोषितं पापम् अने दुराचारं दुष्टाते नात्र संशयः स यान्ति न धर्मणाश्रैवम् आचार्य दृश तथा हरिं कुवरदां द्विजगर्हस्तं रात्रौ नैरानसमुपोषिताम् अन्नपान तथा गावो प्रशय श्रद्धा सा शुभं कमण्डलो तथा छत्रं दाताभ्यं निर्जला दिनेर् उपाहौ च यथा दत्तं पात्रभूते द्विजोत्तमं सह सौवर्णयानेनं स्वर्गलगे व्रजे ध्रुवं यः संशृणुयादुक्ता यथास्थं परिकीर्तियः उभौ तौ सर्गतौ यान्ति नाध्येषां नात्र संशय विचारणेर् यत् फलं तु या निराश्रियं राहुकृते दिवाकरे कृत्वा श्रद्धा लभेत तस्यां न तस्य श्रवणे न च यन्मा च प्रकृतिदेशां दन्तधावादिपूर्वकम् एकादशी निराहारो पिरिजायस्मिन् वै जलम् केश प्राणिं तथा नेतम् अन्ये चाम्रे च ते द्वादशी देवदेवेशं पूजायन्तमस कृताश स विक्रमम्। गन्धपुष्पाक्षते तथा दीपं द्वैवार सदर्य प्रणीतां पूजितां विधानेन मन्त्रमेतास महरस त्रयतः देवदेव हरिकेशं संसार सर्वका तारकं उद कुम्भ प्रधानेन येन मामासं परमं गतिर् ततं कुम्भ प्रधानेन ब्राह्मणेभ्यो स्वस्ति वाचयत् सान्नं सुव्रतं भीमं क्षेत्राणां फलानि च दानायानि देवानि जलधेनु विशेषतः भोजयन्ति ततो विप्रं स्वयं भोजन्ति वाग्धृतः एवं या कुरुते पूर्णां द्वादशी पानयासनिर् सर्वपापो विनक्ष्यति सर्वमोक्षन्तया गच्छेत्। ततं प्रभृति भीमेनं कृत्वा नाम हे एकादशी शुभां पाण्डवं द्वादशी स्नानं लोके ख्यातं बहु सह तसद्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे च दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते पुरुषोत्तमाय। बोलिए कृष्णचंद्र भगवान को, वृंदावन बिहारी लाल भगवान को, महाराज युधिष्ठिर को, पितृदेवता को, सम्पूर्ण भक्तजनहरूको जय श्री राधे श्याम। हामी अब एउटा भजन, त्यसपछि जो यथाशक्ति यहाँ हामीले जानेसम्मको यो कथा यहाँहरूलाई बुझाउँला भन्दै।
भक्तजनहरू ध्यान दिएर कथा श्रवण गरिरहनु भएको थियो। कोटेश्वर महादेव मन्दिर परिसरका मूल पुजारी लक्ष्मण पाण्डेज्यूले सङ्गीतमय भजन कीर्तन प्रस्तुत गर्नुभएको थियो।
गाउँ आरती हरिको मिलजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको केर हरैयाको, कृष्ण कन्हैयाको केर हरैयाको, सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति, आरती गाऊं परमेश्वर को, आरती गाऊं परमेश्वर को। कृष्ण कन्हैया को पीर हरैया को, कृष्ण कन्हैया को पीर हरैया को, मिलिजुली गाऊं आरती हरि को। स्नेहको फूलले छोपी राखी, स्नेहको फूलले छोपी राखी, समको आगोले बत्ती बाली, समको आगोले बत्ती बाली, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छन् भाव बढाऊ, सबमा हरि छन् भाव बढाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा पाऊँ प्रभु भूल गरेको, क्षमा पाऊँ प्रभु भूल गरेको, शिर झुकाऊ पाउमा हरिको, शिर झुकाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
सङ्गीतमय भजनमा श्रद्धालु भक्तजनहरू भजनको भावमा आनन्द लिइरहनु भएको थियो भने कतिपय भक्तजनहरूले भजनमा नृत्य प्रस्तुत गर्नुभएको थियो। एकादशीका दिन विभिन्न क्षेत्रबाट पाल्नुभएका श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। ज्येष्ठ शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ। वैष्णव परम्परामा यस दिन निर्जल व्रत बस्ने परम्परा रहेको छ। एकादशीका दिन विशेष गरी भगवान विष्णुको पूजा आराधना गर्ने, महात्म्य पाठ गर्ने जस्ता कर्म गरिन्छ। एकादशी शुक्ल र कृष्ण पक्षमा गरी महिनामा दुई पटक पर्दछ। दर्शकवृन्द, आज हामीले हाम्रो धर्म संस्कृति कार्यक्रममा यहाँहरूलाई निर्जला एकादशीको सम्पूर्ण जानकारीहरू हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। भोलि यस्तै विविध नयाँ विषयहरू यहाँहरूमाझ लिएर उपस्थित हुने बाचा गर्दै आजका लागि भने म ललिता बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। हस्त, जय ओमकार।